नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। आजको शनिबार हामी साहित्यका कुराकानी गर्छौँ। नेपाली साहित्य नेपालभित्र मात्र होइन, विदेशमा पनि फैलिएको छ। प्रवासमा बस्ने नेपालीहरूका कारण अथवा प्रवासमा बस्ने नेपालीहरूले पनि साहित्यमा रम्न पाएका छन्, साहित्य सृजना गर्न त पाइरहेका छन् नै। यसले नेपाली साहित्यको श्रीवृद्धिमा ठूलो योगदान पुर्याएको पनि छ। अन्तर्राष्ट्रिय जगतमा पनि यसले केही न केही योगदान नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनका लागि पनि केही न केही योगदान पक्कै गरेको छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपालका साहित्यकारहरू अथवा नेपाली कविहरू, नेपाली कवि मनहरू विदेशमा गएर पनि साहित्य सृजना गर्ने, त्यसलाई प्रकाशमा लिएर आउने र यसले चाहिँ नेपाली साहित्यको श्रीवृद्धिमा योगदान दिने कुरामा कति सहजता छ, यो कति महत्त्वपूर्ण कुरा हो। यिनी विषयहरू आज हामी कुराकानीको दायरामा राख्नेछौँ, केन्द्रमा राख्नेछौँ यी विषयहरूलाई। र कुराकानीका लागि कतारमा बसेर नेपाली साहित्यमा योगदान दिँदै आउनुभएका गीतकार पनि हुनुहुन्छ, गजलकार पनि हुनुहुन्छ, मुक्तककार पनि हुनुहुन्छ, कवि, एउटा कला क्षेत्रको समग्र प्याकेजै हुनुहुन्छ प्रेमप्रसाद भट्टराई हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। नमस्कार,
नमस्ते।
यहाँलाई स्वागत छ कार्यक्रममा।
समय सन्दर्भ कार्यक्रम हेरेर बस्ने तमाम दर्शक महानुभावहरू र हिमालय टेलिभिजनको यो समय सन्दर्भ कार्यक्रमका युनिट यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दछु। फेरि पनि नमस्ते।
फेरि पनि यहाँलाई स्वागत छ। अनि कतारमा बस्नुहुन्छ अनि छोटो बसाइमा नेपालमा आउँदाखेरि गीतको काम पनि गर्नुहुन्छ, साहित्यिक पुस्तकहरू प्रकाशन पनि गर्नुहुन्छ, फेरि दौडेर गइहाल्नुहुन्छ विदेशतिर।
हजुर
20-22 वर्षदेखि यो क्रम चलिरहेको छ।
हजुर
यसको मजा छ कि यसले चाहिँ कहिलेकाहीँ तनाव दिन्छ, ओहो हतार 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 यो पनि गर्नुपर्ने त्यो पनि गर्नुपर्ने?
हजुर। यो कस्तो छ भने सुरुमा रहर साहित्य लेखनमा अगाडि बढियो र सुरुमा रहरले लेखियो, प्रकाशन गर्ने रहरले गरियो। गर्दै गर्दै जाँदाखेरि पछिल्लो क्रममा के भयो भने साहित्य क्षेत्रभित्रै भिजियो र साहित्यमा कलम चलाउँदै गइयो। अहिले लास्टमा गएर रहर नभएर बाध्यता पनि हो र यो कार्य गर्नको लागि, प्रकाशन गर्नको लागि चाहिँ नि अलि समय कम पनि हुन्छ, हतार पनि हुन्छ। जस्तै भनिन्छ म कतारमा छु, नेपालमा आउँछु म हतारमा छु। यस्तै यस्तै नै छ। हतारमा भए पनि प्रकाशनहरू भइरहेका छन्। नेपालमा भएका प्रकाशनहरूले प्रकाशन गरिदिइरहनु भएको छ। यहाँहरूको साथ सहयोग, नेपालमा रहेका साहित्यकारज्यूहरूको, साहित्यिक संस्थाहरूको साथ सहयोग पनि रहेको छ। त्यो भएकोले गर्दा पनि कामहरू गर्नलाई चाहिँ नै सजिलो भइरहेको छ।
पछिल्लो पटक कतार जानु अघि अथवा यतिखेर हतारमा रहेको बेला के के काम सम्पन्न गर्नुभयो यसपटक?
यसपटक मैले
एकल गजल वाचन पनि गर्दै हुनुहुन्छ।
एकल गजल वाचन गर्दैछु। योभन्दा अगाडि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग म आबद्ध भएको कारणले गर्दाखेरि र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतारको पूर्व अध्यक्ष भएको कारणले गर्दाखेरि नेपालमा आएको बेलामा हुने साहित्यिक कार्यक्रमहरू एटेन्ड गर्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज गण्डकी प्रदेश गठन भयो पोखरामा, त्यहाँको एउटा कार्यक्रम एटेन्ड गरेँ। अनि कतारको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई स्थापना गर्ने शिखर वैद्यज्यू उहाँको देहावसान भएको थियो र उहाँकै नाममा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टरभित्र रहेर अनेसास शिखर पुरस्कार भन्ने एउटा पुरस्कार घोषणा गरिएको छ र त्यो पुरस्कार हस्तान्तरण कार्यक्रम सुद्धा मैले गरिसकेँ यही छुट्टीमा र यही दुई तीनवटा कार्यक्रमको चाहिँ नै आयोजना गरेर त्यही कार्यक्रमको पेरिफेरीमा रहेर कार्यक्रम सफल बनाएर फर्किने योजना छ मेरो।
यत्रो हतार हुन्छ है, यत्रो दौडादौड, चापाचाप। साहित्य लेखन पनि यस्तो त होइन नि, होइन? साहित्य लेखन त मान्छेहरूले कतिपयले यसलाई चाहिँ फुर्सदको मनोवाद होइन, फुर्सदमा भएको बेला तपाईँले जे जे लेख्न मन लाग्छ त्यसलाई चाहिँ अलिकति शिल्पी दिएर लेख्ने चिज। तर यत्रो हतारमा पनि तपाईँ फेरि दौडादौड, हतार हतार होइन, कसलाई कहाँ भेट्ने, कसलाई पुरस्कृत गर्ने, कसको नाममा पुरस्कार घोषणा गर्ने, कुन संस्था स्थापना गर्ने, आफ्नो पुस्तक प्रकाशनको हतारो सधैँ छ, त्यो लेखनदेखि प्रेससम्मका कुराहरू सबै गर्न भ्याइँदो रहेछ होइन?
हजुर, हिजोको दिनमा चाहिँ के थियो भने रहरले गर्दै आइएको थियो भने अब अहिले जिम्मेवारी आफूमा बढिसकेपछि र जिम्मेवारी आफूभित्र आइसकेपछि जसरी हुन्छ कार्यक्रम सफल बनाउनु पर्यो। बाहिर हेर्ने मान्छेले पनि प्रेमप्रसाद भट्टराई नेपालमा आएको छ, उसले के के कार्यक्रम गर्दैछ, के के छ भनेर हेर्ने मान्छेहरूले पनि हेर्नुभएको हुन्छ। अर्को कुरो त्यही किसिमले स्ट्यान्डर्ड राखेर कार्यक्रमहरू पनि गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब अहिलेको अवस्थामा चाहिँ एउटा जिम्मेवारी पनि छ। साहित्य क्षेत्रमा मैले कलम चलाएर म भित्र केही जिम्मेवारी छ भन्ने धारणा अथवा जिम्मेवारी छ नै, त्यो जिम्मेवारी वहन गर्नका लागि पनि मैले जसरी हुन्छ तोकेको समयमा कार्यक्रमहरू गर्नु नै पर्छ, तोकेको समयमा प्रकाशन गर्नुपर्छ। त्यही पेरिफेरीमा रहेर कार्यक्रमहरूलाई चाहिँ सफल बनाउन म एक्लै होइन, नेपालमा रहनुभएका विभिन्न साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि साथ सहयोग गर्नुहुन्छ।
साथ त अवश्य अरूको पनि चाहियो।
त्यसैले गर्दाखेरि अहिलेसम्म चाहिँ सम्भव भइरहेछ र कार्यक्रमहरू गरिराखिएको छ।
यत्रो धेरै हतारमा यी सबै कामहरू सम्पन्न गर्दाखेरि के हुन्छ, नगरेको भए के हुन्थ्यो? तपाईँलाई कहिलेकाहीँ त्यस्तो प्रश्नले आफ्नो मनलाई हानिरहेको हुन्छ कि हुँदैन? म यत्रो हतारमा किन गरिरहेको छु, यसका बेनिफिटहरू के हुन् भन्ने प्रश्न सोध्नुहुन्छ कि नै मनलाई?
होइन, त्यो प्रश्न त मलाई लाग्छ पनि कुनै समय, तर म चाहिँ कस्तो मान्छे भने वेट गरेर बस्नुभन्दा सधैँभरि बिजी रहन चाहने मान्छे र बिजी रहने मान्छे भएको कारणले गर्दाखेरि र समयमा कुन समयमा कसरी कार्यक्रम कसरी सफल बनाउन सकिन्छ भन्ने कुरो पनि धेरै कार्यक्रम गर्दै आएको कारणले गर्दाखेरि म बिजी नै रहन चाहन्छु र अहिलेसम्म त्यस्तो पश्चाताप पनि मलाई खासै लागेको छैन कि कार्यक्रमहरू गर्दाखेरि किन गरेछु भन्ने जस्तो मलाई चाहिँ नै लागेको छैन, किनभने सोचेरै कार्यक्रमको तय गरिन्छ र सोचेरै समयमै कार्यक्रम सफल बनाइएको छ। त्यो भएको कारणले गर्दा पनि त्यस्तो भएको होला।
त्यसका फाइदाहरू छन् भनौँ न,
त्यसका फाइदाहरू भन्नाले त्यति धेरै फाइदाहरू पनि नसोचौँ, घाटा पनि छैनन्, भए तापनि साहित्य
होइन? पैसाको कुरा बाहेकका कुराहरूमा चाहिँ फाइदाहरू छन्, सम्मान पाइराख्नु भएको छ, मान्छेहरू भेटिराख्नु भएको छ, होइन?
क्षेत्रमा साहित्यलाई चाहिँ नै केही योगदान गर्न सकिएको छ, त्यो नै सबैभन्दा ठुलो गर्वको कुरो हो मेरो लागि। त्यो भएको कारणले गर्दाखेरि म यही साहित्य क्षेत्रमा अझै योगदान गरिरहन पाऊँ, यही भन्न चाहन्छु।
साहित्य त स्वतःस्फूर्त रूपमा गर्ने योगदानै हो, होइन? यसमा कसैको कर, दबाब, प्रेसरको कुरा पनि रहेन। अर्को कुरा चाहिँ तपाईँले गरेको चिजमा वर्षौँसम्म तपाईँले साहित्यलाई योगदान गर्दाखेरि पनि त्यसबाट तपाईँले कति एप्रिसिएट पाउनुभयो भन्ने कुराको पनि मूल्याङ्कन कसैले गरिदिएर डकुमेन्ट्समा दिन अलि गाह्रो नै हुन्छ, होइन? त्यही गर्दाखेरि पनि यो योगदानका लागि यत्रो धेरै मरिहत्ते, यत्रो धेरै चाह कसरी पलाउँदो रहेछ?
अब कस्तो छ भने म कर्म गर्ने र फलको आश नगर्ने मान्छे, त्यो भएको कारणले गर्दाखेरि म आफ्नो कर्ममा लागिरहन्छु, कुनै न कुनै दिन त्यसको मूल्याङ्कन होला। हिजो पनि मैले कुनै समयमा आवाज उठाएको थिएँ कि मेरो लागि मात्रै नभएर प्रवासमा रोजगारीको सिलसिलामा प्रवासमा गएका नेपालीहरूले आफ्नो रोजीरोटीको लागि ड्युटी गरिरहेका हुन्छन् र ड्युटी गरेपछि बचेको समयलाई सदुपयोग गरेर साहित्य क्षेत्रमा कलम चलाइरहेका छन् र साहित्य सिर्जना गरिरहेका छन्, नेपाली भाषा साहित्यको जगेर्ना गरिरहेका छन् भने त्यस्ता साहित्यकारहरूलाई केही प्रोत्साहन गर्नको लागि नेपाल सरकारले पनि कुनै यस्ता कार्यक्रमहरू ल्याओस् भनेर मैले हिजो पनि आवाज उठाएको थिएँ र आज पनि यही समय सन्दर्भ कार्यक्रमबाट यो भन्न चाहन्छु कि नेपालमा रहेकालाई मात्रै होइन, प्रवासमा रहेका पनि जो साहित्यकारहरू छन्, नेपाली भाषा साहित्य कला संस्कृतिको जगेर्ना गर्नलाई अगाडि बढेका व्यक्तिहरूलाई नेपाल सरकारले पनि नजर लगाएर उहाँहरूलाई पनि केही प्रोत्साहन गरेदेखि अझै नेपाली भाषा साहित्य फैलिएर जान्थ्यो होला र विश्व सामु चाहिँ नै नेपाली भाषा साहित्य पुग्नलाई सजिलो हुन्थ्यो होला भन्ने मलाई लागेको छ।
यो तपाईँको आवाजमा, यो मागमा केही मात्रामा भए पनि सम्बोधन भएको त्यस्तो केही पाउनु भएको छ?
अहिलेसम्म प्रज्ञा प्रतिष्ठानबाट अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रका बिओटी बोर्ड अफ ट्रस्टीका अध्यक्ष पदम विश्वकर्माज्यूलाई एउटा सम्मान भएको मैले बुझेको छु र त्यति मात्रै त्यो सुरुवात भएकोले गर्दा केही खुसी त लाग्यो नै, भए तापनि त्यति मात्रै इनफ छैन, किनभने प्रवासमा रहेर नेपाली साहित्य नेपाली भाषालाई प्रोत्साहन गर्दै नेपाली भाषालाई अगाडि बढाउनु त्यति सजिलो छैन। त्यो भएको कारणले गर्दाखेरि अझै पनि नेपाल सरकारले प्रवासमा रहेर नेपाली भाषा साहित्यको जगेर्ना गर्ने, नेपाली भाषा साहित्यलाई प्रोत्साहन गर्ने जो नेपाली साहित्यकारहरू छन् उनीहरूलाई केही प्रोत्साहनको कुनै कार्यक्रम ल्याइदिएदेखि अझै राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ।
मेरो हातमा भएको तपाईँको पुस्तक प्रेमप्रसाद भट्टराई अरब,
हजुर
यो पुस्तकको प्रकाशक चाहिँ साझा प्रकाशन रहेछ, जो नेपाली साहित्यको एकदमै लामो विरासत बोकेको, त्यो पनि ओजपूर्ण विरासत बोकेको प्रकाशन गृह भनौँ न, साझा प्रकाशन।
हजुर हजुर
यो प्रकाशन गृहले प्रकाशन गरेको रहेछ।
हजुर।
यति हेर्दाखेरि ओहो, तपाईँले ठुलो साथ पाउनु भएको रहेछ जस्तो देखिन्छ मलाई। यो अचानक आएको कुरा हो, यस्तो देखिँदो रहेछ।
हजुर हजुर।
यो खास के हो भन्नुहोस् त, तपाईँ कसरी यो ठाउँमा पुग्नुभयो साझा प्रकाशनमा, कसरी तपाईँको पुस्तक प्रकाशन गर्न साझा प्रकाशन तयार भयो?
साझा प्रकाशनबाट मलाई पुस्तक प्रकाशन गर्ने धेरै अगाडिबाट एकदमै ठुलो इच्छा थियो र त्यो साझा प्रकाशनमा मैले जानको लागि अन्य केही साथीहरू र अहिले मैले नाम लिनै पर्छ, मलाई ठुलो सहयोग गर्नुहुने साथी अथवा आदरणीय व्यक्तित्व राधेश्याम लेकालीज्यू, जो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँको सहयोगबाट म साझा प्रकाशन पुगेँ र साझा प्रकाशनमा पुगिसकेपछि त्यहाँको चाहिँ जो निर्देशक हुनुहुन्थ्यो प्रहलाद पोखरेल, उहाँसँग बसेर केही वार्ता गरेपछि अनि उहाँले मेरो लिपि हेरेर उहाँले चाहिँ नि स्वीकार गरिदिनु भयो र साझा प्रकाशनले चाहिँ नि मेरो अरब गीतिकाव्य, यो सातौँ कृति हो मेरो, सातौँ कृति चाहिँ साझा प्रकाशनले प्रकाशन गरिदिनु भयो। त्यसको लागि म साझा प्रकाशनप्रति एकदम आभारी छु र आफूलाई भाग्यमानी सोचेको छु। तर म मात्रै होइन, म जस्ता अरू धेरै यस्ता साहित्यकारहरू छन् जसले प्रकाशक नभेटेर कस्ता आफ्ना चाहिँ एकदमै राम्रा राम्रा साहित्यिक रचनाहरू पनि थन्क्याइरहेका छन्, उहाँहरूलाई पनि प्राथमिकतामा राखियोस् र अगाडि ल्याइयोस् भन्न चाहन्छु।
यो हेरिसकेपछि, साझा प्रकाशनको यो हरियो लोगो हेरिसकेपछि तपाईँ साझा प्रकाशनबाट रिकग्नाइज हुनुभयो। नेपालको विरासतपूर्ण एउटा प्रकाशन साहित्यको क्षेत्रमा सबैभन्दा बढी, त्यसबाट तपाईँ रिकग्नाइज हुनुभयो भन्ने कुरा देखाउँछ नि यसले, होइन?
हजुर हजुर हजुर
भनेको प्रवासमा बस्ने नेपालीहरू पनि रिकग्नाइज हुँदै गए। तपाईँले अघि जे हामीले माग उठाएका छौँ अथवा मैले जे जे माग गरिरहेको छु, प्रवासमा बसेर नेपाली साहित्यका लागि, नेपाली साहित्यको क्षेत्रमा योगदान दिने व्यक्तिहरूका लागि केही न केही नेपालले गर्नुपर्छ, नेपाल सरकारले अथवा सरकारसँग जोडिएका निकायहरूले गर्नुपर्छ भन्ने कुराको यसो एउटा स्टेप मान्न सकिन्छ कि नै तपाईँको दृष्टिकोण?
हजुर। यो एउटा स्टेप मान्न सकिन्छ र यो मैले भन्न खोजेको के भने सीमित मात्रामा र के छ भने सीमित मात्रामा छ र यो खोज्दै गएर मात्रै भेटिएको चिज हो।
यो फैलिनुपर्छ दायरा भन्ने कुरा हो।
मैले प्रकाशन खोज्दै गएको हो, तर हुनुपर्ने चाहिँ के भने प्रकाशनले पनि एकचोटि खोजोस् भन्ने मेरो धारणा हो।
तपाईँहरू जस्तो साहित्यकारहरूलाई खोजोस् भन्ने। हजुर हजुर,
त्यो भएको कारणले गर्दाखेरि मैले अघि गुनासो राख्नुको कारण त्यो हो।
ठिक छ। भनेको केही न केही मात्रामा चाहिँ केही न केही उपलब्धि भएको हो भन्ने बुझ्नु पर्यो, होइन?
हजुर
हामी के गरौँ, एउटा गजल अथवा कविता सुनेर अगाडि बढ्नुपर्छ जस्तो लागेको छ मलाई।
हुन्छ, ठिक छ। म मुक्तक सुनाउँछु सुरुमा। मेरो मुक्तक सङ्ग्रह सडकका कुरा, जसलाई प्रकाशन गर्नुभएको छ आवरण प्रकाशनबाट रमेश पौडेल सरले चाहिँ यो प्रकाशन गर्नमा ठुलो सहयोग गर्नुभएको छ।
एकदम।
मैले उहाँलाई यतिखेर सम्झिनँ भने अन्याय हुन्छ। र म सबैभन्दा पहिला के जानकारी गराउन चाहन्छु भने म सबैभन्दा धेरै देशभक्तिमूलक रचनाहरू रच्ने गर्छु र प्रवासमा रहेपछि देश दुख्छ, त्यो भएको कारणले गर्दा धेरै मेरा रचनाहरू देशभक्ति नै छन्। त्यो भएको कारणले गर्दाखेरि अगाडि नै जानकारी गराएर म मुक्तकबाट सुरु गर्छु। यो मुक्तक मैले नेपाल आर्मीलाई सम्झेर लेखेको मुक्तक हो। म गर्ने छैन कसैको फाटो घाँटी नै रेटेनी, म गर्ने छैन कसैको फाटो घाँटी नै रेटेनी, म मर्ने छैन कहिले बाटो घाँटी नै रेटेनी, म गर्ने छैन कसैको फाटो घाँटी नै रेटेनी, म मर्ने छैन कहिले बाटो घाँटी नै रेटेनी, नेपाली आर्मी हुँ म त लड्छु भए नि एक्लै, नेपाली आर्मी हुँ म त लड्छु भए नि एक्लै, म छोड्ने छैन देशको माटो घाँटी नै रेटेनी,
म छोड्ने छैन देशको माटो घाँटी।
देशको माटो घाँटी नै रेटेनी। अब यो सवाल जवाफ छ मुक्तकको। मुक्तकको जवाफमा भनिएको छ, देशको सीमा लौ तिम्रो जिम्मा छ हेर तिमीले, देशको सीमा लौ तिम्रो जिम्मा छ हेर तिमीले, सिमाना सारे नबस्नु कहिले सहेर तिमीले, देशको सीमा लौ तिम्रै जिम्मा छ हेर तिमीले, सिमाना सारे नबस्नु कहिले सहेर तिमीले, जरुर परे बैरीको सामु नचाउ खुकुरी, जरुर परे बैरीको सामु नचाउ खुकुरी, देशका लागि पराई आफ्नो नहेर तिमीले, देशका लागि पराई आफ्नो नहेर तिमीले। अब मैले किसानलाई जोडेर एउटा आफ्नो देशको खेतीपाती जोडेर एउटा मुक्तक लेखेको छु। खेती गर्छु वरिपरि बगान बनाउँछु, खेती गर्छु वरिपरि बगान बनाउँछु, भकारीमा कोदो मकै धान बनाउँछु, खेती गर्छु वरिपरि बगान बनाउँछु, भकारीमा कोदो मकै धान बनाउँछु, खेती गर्दा आसमा बाँच्नु पर्दैन कसैको, त्यसैले त मेरो छोरो किसान बनाउँछु। यो गजल थियो मेरा, मुक्तक थियो मेरो।
भयो है। अच्छा, यति सुनिसकेपछि गजब गजब मुक्तक, त्यससँगैको सवाल जवाब पनि यति सुनेपछि म एउटा साझा आरोप लाउँछु तपाईँलाई।
हजुर
त्यो साझा आरोप भनेको विदेश गइसकेपछि मात्रै देश दुख्ने, त्यो समस्या तपाईँमा पनि यस्तो किन हुन्छ?
हजुर हजुर। खास अब के हुन्छ भने नेपालमा रहन्जेलसम्म हामी समग्रमा हुन्छौँ र आफ्नो आफ्नो व्यथा व्यवधा व्यवहारले हामी कुदिरहेका हुन्छौँ भने देशमा के भइरहेछ, कता के भइरहेछ भनेर त्यति धेरै ख्याल राखिँदैन देशभित्र रहँदाखेरि। अर्को कुरो के हुन्छ भने हामी परिवारको साथमा हुन्छौँ, आफ्नो आमा बुवा श्रीमती छोरा छोरी सम्पूर्ण परिवारको साथमा रहिसकेपछि परिवारमै रमाइएको हुन्छ, आफ्नै खेतीपाती आफ्नै जागिरतिर हिँडिएको हुन्छ, त्यति धेरै याद गरिँदैन भने जब परिवारबाट छुटेर एक्लै प्रवासमा गइन्छ भने अनि के हुन्छ भन्दा आफ्नो परिवारको याद हुन्छ, परिवार सँगसँगै देशको याद पनि रहन्छ। त्यो भएको कारणले गर्दाखेरि प्रवासमा हुँदा चाहिँ एक्लोपन भएको कारणले गर्दाखेरि चाहिँ धेरै देश दुख्ने गर्दछ।
त्यही त, यो मैले साझा आरोप अघि नै भनिहालेँ।
हजुर
यो प्रवासमा बसेर साहित्य लेख्ने मात्रै होइन, प्रवासमा बसेर राजनीति गर्ने अथवा सामाजिक सेवा गर्ने, जेसुकै गर्ने, ती सबैलाई चाहिँ देश छोडिसकेपछि देश दुख्छ यिनीहरूलाई, देश छोडिसकेपछि देशको मायाले एकदमै धेरै ओतप्रोत हुन्छन् भन्ने आरोप खेप्नु परेको मैले पनि देखेको छु।
हजुर हजुर
त्यही मैले तपाईँलाई सेयर गरेँ। त्यो चाहिँ समग्रमा बाहिर गइसकेपछि नेपालभित्र रहँदा त्यो छुट्टै संसार हुँदैन, बाहिर जाँदाखेरि छुट्टै संसार हुन्छ। त्यसका कारणले पनि बढी देश सम्झेर पीडा हुने होला होइन?
हजुर। त्यो पनि हो। अर्को कुरो के छ भने प्रवासमा लागिसकेपछि, देश छोडेर हिँडिसकेपछि अनि उसले सोध्छ कि म कहाँ थिएँ, हिजो म के गर्दै थिएँ, मेरो देश कस्तो थियो, मेरो परिवार कस्तो थियो। त्यो याद गर्दै गइसकेपछि अनि याद हुन्छ कि ओहो मेरो देश त यति राम्रो रहेछ, म यस्तो यस्तो ठाउँमा परेँ। जो देशबाट बाहिर निस्केको छैन उसलाई त्यति थाहै हुँदैन कि मेरो देश कस्तो छ, मेरो देशमा के हुँदैछ भन्ने कुरो। तर जब देश छोडिन्छ, जस्तै परिवार छोडेर मान्छे परिवारभन्दा बाहिर जान्छ अनि परिवारको महत्त्व थाहा हुन्छ, त्यस्तै देश छोडेर जब मान्छे विदेशिन्छ अनिखेर देशको महत्त्व थाहा हुन्छ। मेरो विचारमा चाहिँ त्यो लाग्छ।
र बाहिर गइसकेको मान्छेहरूले चाहिँ देशको सिस्टमलाई एकदमै धेरै गाली गरेको देखिन्छ। तपाईँलाई पनि त्यो लाग्छ बाहिर गइसकेपछि हाम्रो देशको सिस्टम चाहिँ साह्रै नै खराब रहेछ, हामीले खराब भोगेका रहेछौँ र अहिले जो देशभित्र बसिरहेका छन् उनीहरूले पनि खराब भोगिरहेका छन् भन्ने त्यो तपाईँलाई पनि लाग्छ बाहिर बस्दाखेरि?
बाहिर सिस्टमको बारेमा चाहिँ म मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा के भन्छु भने सिस्टम गलत छैन, सिस्टम ह्यान्डल गर्ने व्यक्तिहरूले गलत गरिरहेका छन् भन्ने मलाई चाहिँ लाग्छ। सिस्टम भनेको बनाउँदै लैजाने हो। एकैचोटि कुनै पनि देशको इतिहास हेर्ने हो भने एकैचोटि छलाङ कुनै पनि देशले मारेको छैन, सिस्टमेटिक तरिकाले बन्दै बन्दै जाने हो। तर हाम्रो देशमा चाहिँ के छ भने नियम कानुन राम्रो बने पनि त्यसलाई जो नियम कानुन पालन गर्ने मान्छेले सही तरिकाले पालन नगरेको कारणले गर्दा पनि हामीले धेरै दुःख पाइरहेका छौँ भन्ने मलाई लाग्छ।
हजुर, अब यो पोलिटिक्सतिर गइएला फेरि यता नजाउँ होइन। बाहिर बस्नुहुन्छ विदेशमा 8-10 वर्ष तपाईँ दुबई बस्नुभयो, त्यसपछि 10-12 वर्ष कतार बसेको भइसक्यो।
कतार बसे।
बाहिर जाने भनेको अवश्य पनि रोजगारी खोज्दै जाने, श्रम गर्न जाने हो होइन। श्रम गर्न जाँदा एउटा छुट्टै पीडा त पक्कै पनि हुन्छ, तपाईँ समयकै अभाव हुन्छ सबैभन्दा बढी, त्यसभन्दा बढी तपाईँलाई एउटा प्रेसर हुन्छ, तपाईँ कमाउन गएको हो, घर परिवार चलाउनका लागि त्यहाँबाट आफूले कमाएको केही पैसा पठाउनु पनि पर्यो, आफूले पनि चल्नु पर्यो, यावत कुराहरू हुन्छ नि त। त्यहाँ गएर तपाईँ व्यवसाय गरे पनि अथवा कतै अरू कसैकोमा रोजगारी गर्दाखेरि पनि त्यो सबै खालको प्रेसर भइ नै हाल्छ।
हजुर
त्यत्रो प्रेसरको बिचबाट निस्केर देश सोच्ने, देश लेख्ने, घर सोच्ने, घर लेख्ने, तपाईँले अघि म किसान बनाउँछु भन्नुभयो, म खेती गर्छु बाहिर बगान बनाउँछु भन्नुभयो गजल मार्फत, ती कुराहरू त्यत्रो त्यो म चाहिँ अब फर्केर यस्तै गर्नुपर्छ भन्ने हिसाबले ती आउने हुन् कि त्यो भनौँ न व्यञ्जनाका रूपमा मात्रै आउने हुन् कि कसरी आउने हुन् त्यस्ता कुराहरू?
हजुर। साहित्य रचनाको सन्दर्भमा जाँदाखेरि चाहिँ के हुन्छ भने साहित्य भनेको यस्तो चिज हो कि जसलाई तपाईँले म अब साहित्य लेख्छु भनेर बस्नु भने तपाईँलाई केही पनि फुर्दैन, किनभने दिमागमा हान्नु पर्यो र आउनु पर्यो, फुर्नु पर्यो। त्यो फुर्नका लागि केही न केही मानस चित्र त केही न केही चाहिन्छ नै होइन, केही न केही सोच त चाहिन्छ नै। भए तापनि त्यो यस्तो चिज हो कि ममा चाहिँ कसरी आउँ भने भिन्न भिन्दै तरिकाले आएको हुन्छ साहित्यकारहरूलाई। ममा चाहिँ कसरी आउँछ भने म बिजी भएको बेलामा धेरै साहित्य रचनाहरू गर्छु, त्यतिखेर मलाई धेरै कुराहरू फुरिरहेका हुन्छन्। म साहित्य लेख्छु भनेर बस्यो भने एकदमै गाह्रो लाग्छ मलाई। त्यसरी बसेर समय लिएर मैले गरेका जति पनि रचनाहरू छन् ती लगभग लगभग एउटा थिम बनाइसकेपछि, एउटा पिक्चर स्ट्रक्चर बनिसकेपछि त लेख्नलाई बसेर लेख्न सजिलै हुन्छ, तर स्ट्रक्चर बन्न चाहिँ मेरो चाहिँ म बिजी भएकै समयमा स्ट्रक्चर बन्छ, त्यस पछाडि म बसेर लेख्ने हो। साहित्य सिर्जना गर्नलाई अब यो गर्छु यस्तो बनाउँछु भन्दाखेरि पनि हिजोका दिनमा चाहिँ एक्लै आफ्नो लागि मात्रै गरिन्थ्यो भने अबको दिनमा भनेको समग्र देशको लागि सोच्नुपर्ने, सम्पूर्ण नेपालीहरूको लागि सोच्नुपर्ने, समग्र प्रवासीहरूको लागि लेख्नुपर्ने भएको कारणले गर्दाखेरि कहिले किसान बनाएर लेखिन्छ, कहिले डक्टर बनाएर लेखिन्छ, कहिले इन्जिनियर बनाएर लेखिन्छ, कहिले हली बनाएर लेखिन्छ, यस्तै यस्तै कहिले अरब बनाएर लेखिन्छ। अब मेरो सङ्ग्रह अरब पनि तपाईँको हातमा छ होइन।
आहो, अवश्य।
त्यो भएको कारणले गर्दाखेरि समयलाई हेरेर कुन समयले कहाँ के फुराउँछ, कुन समयले कहाँ के देखाउँछ, त्यही हिसाब किताबमा चाहिँ नि साहित्यकारले कलम चलाउँछ र अगाडि बढ्छ। म पनि त्यसै गरिरहेको छु।
कतार हिँड्दाखेरि तपाईँको सपना अर्कै थियो होला कि?
कतार हिँड्दाखेरि देखेको सपनाको म कुरै नगरौँ, जोसुकैले पनि होइन, कोही नेपालमै पनि जो जागिरमा लाग्नुभन्दा अगाडि उसले ठुलो सपना बोकेको हुन्छ, जब जागिरमा लागेपछि उसले चाहिँ नि त्यहाँ हुने समस्याहरू र आयस्रोत हेरेर गर्छ भने प्रवासमा जाने नेपालीहरूले त झन् एकदमै ठुलो सपना देखेका हुन्छन्। अर्को कुरो के छ भने हामी नेपालीमा कस्तो छ भने प्रवासमा गएर जतिसुकै दुःख गरे पनि फर्किँदाखेरि टडक्क परेर तपाईँको चाहिँ कोट सुट लगाएर केही न केही चाहिँ राम्रो राम्रो ब्रिकेसहरू सबै कुरो अलिअलि भए पनि सुन सबै कुरो लिएर आइसकेपछि एउटा त्यो गाउँको अथवा सहरको कुनै पनि सेकेन्ड पर्सेन्ट जो प्रवास गएको छैन उसले हेर्दाखेरि त ऊ त एकदमै स्पेसल मान्छे बन्छ। अनि हर कसैको सपना हुन्छ कि म स्पेसल बनौँ। त्यो भएको कारणले गर्दाखेरि प्रवास जानुभन्दा अगाडि ठुलो सपना देखिन्छ, ठुलो सपना बुनिन्छ। भलै त्यहाँ गएपछि कतिपयको सपना साकार पनि हुन्छ, कतिपयको सपना साकार हुँदैन, तर साकारै हुँदै नहुने चाहिँ होइन, सोचे जस्तो सबै साकार नभए पनि केही न केही सपनाहरू चाहिँ साकार हुन्छन्। अब मेरो विषय भन्नुपर्दाखेरि चाहिँ मैले सुरुमा जुन देखेको सपना थिएँ त्यो सपना सुरुमा चाहिँ मलाई एकदमै भयावह लाग्यो, तर इन अफ the day गर्दै गर्दै जाँदाखेरि त्यतिखेर देखेको सपनाभन्दा मैले अझै धेरै प्रगति गरेको छु प्रवासमा बसेर।
यो साहित्यको रुचि हुन्छ नि, साहित्यको रुचि खास गरी तपाईँले निकालेका पुस्तकहरूको पनि केही न केही मूल्य राख्नुभएको छ, यी पुस्तकहरू बिक्री बापत पनि केही न केही पैसा आउनुपर्छ होइन।
हजुर हजुर हजुर
तर नेपालमा पाठकहरूको सङ्ख्या घट्दै गएको पनि देखिन्छ अहिले पछिल्लो समय होइन।
हजुर
र विगतमा पनि त्यस्तो धेरै पुस्तक बिक्री भनेको त्यस्तो ठुलो सङ्ख्या होइन, किनभने हाम्रो पपुलेसनै एकदमै कम छ।
हजुर।
यावत कारणले गर्दाखेरि साहित्यबाट छुट्टै आम्दानी हुने कुरा र त्यस्तो ठुलो आम्दानी हुने कुरा चाहिँ अलिक कमै होला जस्तो मलाई लाग्छ होइन।
अब
त्यो बाहेक मैले यहाँ जोड्न खोजेको कुरा हो, यस्तो हुन्छ भनेको साहित्य चाहिँ पैसामा कन्भर्ट गर्दाखेरि एकदमै त्यसको न्यून परिणाम मात्रै निस्कन्छ।
हजुर
भनेको यो प्रतिको अति आसक्ति, साहित्यप्रतिको भनौँ न अति आसक्ति, अब लगावै मात्रै पनि भन्न मिल्यो, अति आसक्ति नभन्नु, त्यसले चाहिँ तपाईँका सपनाहरूलाई कति असर गर्छ?
हजुर मेरो व्यक्तिगत विषयमा भन्नुपर्दाखेरि चाहिँ मेरो सपनाहरूलाई मैले असर नगर्ने तरिकाले साहित्यलाई अगाडि लगिरहेको छु। अब हुन त मैले साहित्यका विधा मुक्तक, गीत, गजल, कविता, कथा सम्पूर्णमा कलम चलाउँछु, गाउँछु पनि, अनि गीति काव्य पनि मेरो आइरहेको छ।
तपाईँ गाउनु पनि हुन्छ,
गीति काव्य त्यो भिन्दै विधा हो। त्यति मात्रै नभएर म गीत गाउँछु, गीतलाई सङ्गीत भर्न पनि कोसिस गर्छु, म्युजिक भिडियोहरूमा पनि लागि परेको छु, गर्नलाई कोसिस गरिरहेको छु। तर यी सबै कुराहरू मेरो व्यक्तिगत जीवनमा र मेरो सपनाहरूमा असर पर्ने तरिकाले मैले अहिलेसम्म गरेको छैन। समय मिलाएर आफ्नो, हुन त अब अहिले पछिल्लो समय आएर मेरो लगभग लगभग जागिर उता अनि साहित्य मेरो अहिले दुई पाटो भइरहेको छ। एकापट्टि साहित्य छ, एकापट्टि जागिर छ। म नेपाल आएको बेलामा म्याक्सिमम् टाइम घरमा हुन्छु भने, घर फ्यामिलीहरूसँग हुन्छु भने त्योभन्दा बढी टाइम म साहित्य क्षेत्रमै भइरहेको हुन्छु। बाँकी प्रवासमा गएको बेलामा रचना गर्छु, ड्युटी गर्छु, ड्युटीबाट बचेको टाइममा जो फुरेका रचनाहरू छन् तिनलाई नोट गर्छु, अनि त्यस पछाडि नेपाल आउँछु, यसलाई प्रकाशन गर्छु अथवा यहाँकै प्रकाशकहरूसँग कोअर्डिनेट गरेर प्रकाशनमा आउँछ र यहाँ आएको बेलामा चाहिँ पब्लिस गर्ने, भेटघाट गर्ने, कार्यक्रमहरू गर्ने गर्छु।
त्यसले कुनै असर गर्दैन भनौँ न।
त्यस्तो केही असर गरेको छैन।
तपाईँप्रतिको अभिरुचि अथवा यो लगावले चाहिँ अर्को अर्को व्यक्तिगत जीवन जो चाहिँ एकदमै चल्नै पर्छ, भात त खानै पर्छ, त्यो त अन्तिम सत्य हो नि, बाँचुन्जेल त होइन, खाना त खानै पर्छ, हिँड्नु त पर्छ नि, कपडा लाउनु पर्छ नि, त्यसले असर गर्दैन।
हजुर अवश्य पनि गर्दैन। त्यसलाई अहिलेसम्म चाहिँ असर गरेको छैन मेरो परिवारमा।
यो मैले किन भने पछिल्लो पुस्ता त मनी माइन्डेड भन्छ मान्छेहरू, मनी माइन्डेड भनेको त अब एकदमै आवश्यकताकै कुरा भएपछि मनी माइन्डेड हुनै पर्यो सबै चिज होइन।
हजुर हजुर हजुर
साहित्य गरेर पनि पैसा आउँछ कि आउँदैन, अथवा गीत गरेर पनि पैसा आउँछ कि आउँदैन, अरू कुनै पनि क्रिएटिभिटीको काम गरेर पैसा आउँछ कि आउँदैन, त्यसलाई पैसामा कन्भर्ट गर्न सक्छ कि सकिन्छ कि सकिँदैन, किनभने समय नै विनिमयको समय हो भन्ने सवाल त आम रूपमै हुनसक्छ। त्यसैले मैले यो कुरा चाहिँ जिज्ञासाका रूपमा तपाईँसँग राखेँ।
होइन, ठिक छ। त्यो के छ भने कुनै पनि चिज एकैचोटि सफल हुँदैन, सङ्घर्ष गर्नु नै पर्छ। र कमाइ हुँदैन भनेर त्यहीँ लगानी गरेको गरे गर्ने पनि मेरो धारणा होइन। भए तापनि मेरो आशय चाहिँ के हो भने हरेकको सफलता पछाडि के छ भन्दा ठुलो सङ्घर्ष छ। हर व्यक्ति सफल व्यक्तिलाई सफल भएपछि मात्रै देखिन्छ हामीले, तर उसको इतिहास हेर्ने भने उसले ठुलो स्ट्रगल गरेर सफल भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सफल भइसकेपछि अनि मात्रै आय आर्जन उसले गर्न सुरु गरेको हुन्छ र आय आर्जन पनि हुन्छ। साहित्य क्षेत्रबाट पनि धेरै नभए पनि केही मात्रामा आय आर्जन हुन्छ, गीत सङ्गीत क्षेत्रबाट पनि धेरै मात्रा नभए केही मात्रामा आय आर्जन हुन्छ। तर त्यो सफलताको सिँढी पार गर्नु पऱ्यो, त्यस पछाडि आय आर्जन हुन सुरु गर्छ। त्यो भएको कारणले गर्दा मैले चाहिँ आफूलाई अहिले कुन फेसमा लिएको छु भने म अहिले स्ट्रगल फेसमै छु। सायद एक दिन मेरो पनि त्यस्तो दिन आउला कि साहित्य गीत सङ्गीत क्षेत्रबाट म पनि हजुर
यो फर्स्टमा चाहिँ सबैभन्दा बढी यसको बेनिफिट भनेको सम्बन्धहरू विस्तारको कुरा होला होइन।
हजुर सब
अब अन्तर्राष्ट्रिय नेपाली साहित्य सङ्घ भनेर विश्वभरि नै होइन, नेपालदेखि सबै देशमा एक हिसाबले पुगेकै छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज।
अब हजुर
त्यसको तपाईँले नेतृत्व पनि गरिसक्नुभयो कतारमा, कतार च्याप्टर भन्छ होइन, त्यो नेतृत्व गरिसक्नुभयो भनेपछि विश्वभरि भएका नेपालीहरूसँग तपाईँ त्यो साहित्यसँग जोडिएका नेपालीहरूसँग सम्पर्कमा हुनुहुन्छ, त्यो नेटवर्कले चाहिँ काम गर्छ, त्यो सम्बन्ध विस्तार भएको छ भन्ने पनि होला एउटा फाइदा त, त्यसरी पनि हेरौँ न।
कता हजुर हजुर अब आफूले चित्त बुझाउने चाहिँ के छ त भन्ने कुरोमा चाहिँ के छ भने म हिजो एउटा प्रेमप्रसाद भट्टराई मात्रै थिएँ भने आज म प्रेमप्रसाद भट्टराई एउटा किताब भएर अथवा साथीहरूको मनमा बसेर विश्वभरि गइरहेको छु। हुनसक्छ म यहाँ छु, तर मेरो लिङ्क अब जस्तै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जहाँ जहाँ छ त्यहाँ त्यहाँ मेरो चाहिँ नि लिङ्क भएको छ, साथीहरूसँग चिनजान भएको छ। कार्यक्रमको लागि पनि, कार्यक्रमको सिलसिलामा पनि म अस्ति सायद यो म जुनमा पोर्चुगल पनि गएँ, अन्तर्राष्ट्रिय नेपाली साहित्यले गरेको साहित्यिक सम्मेलन एटेन्ड गर्नको लागि। त्यो भएको कारणले गर्दा नेटवर्क र सम्बन्धहरू चाहिँ नै हर क्षेत्रमा बढिरहेकै छन् र म यो साहित्यिक क्षेत्रमा कलम चलाउने भएको कारणले गर्दाखेरि साहित्यका दिग्गज व्यक्तित्वहरू जस्तै स्वर्गीय माधवप्रसाद घिमिरेज्यू राष्ट्रकवि, अब गजल क्षेत्रका चाहिँ कृष्णहरि बरालज्यू, उहाँहरू र अन्य दिग्गज व्यक्तित्वहरू जस्तै नेपाली सिनेमा क्षेत्रका चाहिँ व्यक्तित्वहरूसँग, हरेक कलाकारहरूसँग सबैसँग चाहिँ म भेटघाट गर्न हुन पाएको छु, नेटवर्किङ हुन पाएको छ, उहाँहरूसँग चाहिँ सम्बन्ध रहेको छ, उहाँहरूसँग चाहिँ मित्रता रहेको छ। त्यो मेन जड के भन्दा साहित्य नै हो। सुरुमा मैले साहित्य सिर्जना सुरु गरेँ, त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ नै
यो आत्मसन्तुष्टि हो भनौँ न, सबैभन्दा बढी आत्मसन्तुष्टि, तपाईँ आत्मैदेखि खुसी हुनुहुन्छ साथीभाइ भेट्न पाएकोमा, भनौँ सम्बन्धहरू जोड्न पाएकोमा भन्ने कुरा पनि सबैभन्दा ठुलो कुरा हो नि, खुसीको एउटा त्यो पनि गजबको खम्बा हो भनौँ न होइन।
हजुर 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 खुसी हुन
हामी अन्ततिर पनि आइसक्यौँ। अब केही अब आगामी केही प्रोजेक्टहरू छ नत्र एउटा गजल सुनेर कविता सुनेर निस्कौँ।
हजुर। आगामी प्रोजेक्टहरूको विषयमा अब मेरो एकल गजल वाचन CD Vijay Adhikari, the voice of Nepal, first voice of Nepal winner CD Vijay अधिकारीले उहाँले गायन गर्दै हुनुहुन्छ। दुई तिनवटा चारवटा गजल उहाँले गाउनुहुँदैछ र मेरो एकल गजल वाचन छ सर्वनाम थिएटरमा, त्यो कार्यक्रम गर्दैछु।
सर्वनाम थिएटरमा गर्दै हुनुहुन्छ होइन?
त्यो नै हो अब आगामी प्रोजेक्ट।
हजुर,
र लगभग नेपालको बसाइ पनि कम्ती नै छ। अब अर्कोचोटिको लागि फेरि प्रोग्राम बनाएर आउनेछु।
बिट मार्ने बेला भयो यसपटक चाहिँ।
र अन्त्यमा कार्यक्रम अन्त्य हुँदै गर्दा यहाँलाई सुनाउँछु एउटा गजल र एउटा कविता सुनाउँछु।
हामी केही सुनौँ अनि छुट्यौँ।
गजल, मेरो गजलका शेरहरू यसरी अगाडि बढ्छन्। प्राण मेरो रहोस् देश नेपालमा, प्राण मेरो रहोस् देश नेपालमा, मर्नु मैले परोस् देश नेपालमा।
काम यस्तो गरौँ मर्नुभन्दा अघि, काम यस्तो गरौँ मर्नुभन्दा अघि, नाम थोरै बसोस् देश नेपालमा, मर्नु मैले परोस् देश नेपालमा। फेरि जन्मे भने पाई अर्को जुनी, फेरि जन्मे भने पाई अर्को जुनी, जन्म मेरो होस् देश नेपालमा, मर्नु मैले परोस् देश नेपालमा। भेटु सन्तान सबै साथमा हुन् प्रिया, भेटु सन्तान सबै साथमा हुन् प्रिया, प्राण कालले लगोस् देश नेपालमा, मैले मर्नु मैले परोस् देश नेपालमा। दागबत्ती दिने एक सन्तान होस्, दागबत्ती दिने एक सन्तान होस्, प्रेमको लास चलोस् देश नेपालमा, मर्नु मैले परोस् देश नेपालमा।
देश नेपालमा, देश नेपालमा।
यो मेरा गजलका शेरहरू थिए।
अनि एउटा कविता पनि सुन्छौँ।
हुन्छ, एउटा कविता म सुनाउँछु। मैले अघि नै भनेको छु, म अलि देशभक्ति रचनाहरू गर्छु।
एकदम एकदम गजब।
मेरो कविताको शीर्षक छ देशको माया र पञ्चचामर छन्दमा छ। म जान्छु बारेन साधमा, सिमानाको कुरोहरू उठेको छ यसमा। म जान्छु बारेन साधमा, नरोकमा तिमी सधैँ, म जान्छु बारेन साधमा, नरोकमा तिमी सधैँ, गुमेछ भूमि देशको सहेर के बसौँ अझै। मधेस पहाड ज्यान हो, मधेस पहाड ज्यान हो, हिमाल उच्च माथ हो, म देशभक्त भई सधैँ बचाउँ सान देशको। म मागी खान्न दास भई गरेर खान्छु पौरख, म मागी खान्न दास भई गरेर खान्छु पौरख, छ चन्द्र सूर्य माथमा यही म मान्छु गौरव। छिमेक डाक्छु साँधमा र गर्छु बात साँधको, सीमा हुनेछ बीचमा बनाई बार बाँधको। म जान्छु लिम्पिया धुरा, म जान्छु लिम्पिया धुरा र जान्छु काङ्गडा पनि, म जान्छु लिम्पिया धुरा र जान्छु काङ्गडा पनि, गएर बस्छु साँधमा छुट्याई साँध यो भनी। भए विरोध साँधमा डटेर गर्छु सामना, भए विरोध साँधमा डटेर गर्छु सामना, लगाऊ बार साँधमा यही म गर्छु कामना। विपत परे म देशमा दिनेछु ज्यान आहुति, विपत परे म देशमा दिनेछु ज्यान आहुति, बनेर बस्छु पिल्लरै थिचो मिचो गरे अति। दिनेछु ज्यान देशको भलो हुने भयो भने, दिनेछु ज्यान देशको भलो हुने भयो भने, खुसी म हुन्छु देशका निमित्त ज्यान गयो भने, खुसी म हुन्छु देशका निमित्त ज्यान गयो भने। धन्यवाद।
गजब गजब। हामी अन्ततिर आइसक्यौँ। यहाँको यो साहित्यिक यात्रा अझै धेरै फैलियोस्, अझै धेरै फक्रियोस्, धेरै धेरै शुभकामना।
हस्, धन्यवाद। जाँदा जाँदै मैले सम्झिनुपर्ने कतारमा रहेर नेपाली साहित्यलाई जगेर्ना गर्ने, नेपाली साहित्यको, नेपाली भाषा साहित्य कला संस्कृतिलाई बचाएर राख्ने संस्थाहरू अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर, नवोदित साहित्यिक वाचनालय कतारका साथीहरू र सन्ध्या ग्रुप अल्खोर कतारका मुङ्लानी सौगात साहित्यिक क्षेत्रका तमाम साथीहरू र एनआरएनए साहित्य विभागका साथीहरू लगायत तमाम कतारमा रहेका नेपाली साहित्यकारज्यूहरू, नेपाली साहित्यलाई माया गर्नुहुने तमाम नेपालीहरू र विश्वभरि रहेका नेपाली साहित्य क्षेत्रमा कलम चलाइरहनुभएका साहित्यकारज्यूहरू र साहित्यलाई जगेर्ना गर्नुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई मैले चिने नचिने पनि यहाँहरू सम्पूर्णलाई एकदमै सादर नमस्कार गर्दै नेपाली भाषा साहित्यको जगेर्ना गर्दै विश्व सामु पुर्याउनका लागि यहाँहरूको कलम निरन्तरता चलोस् भन्ने कामना गर्दै र यो हिमालय टेलिभिजनले समय सन्दर्भ कार्यक्रम मार्फत मेरा दुई शब्द राख्ने मौका दिनुभएकोमा तमाम हिमालय टेलिभिजन परिवार र समय सन्दर्भ टिम यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
नमस्ते। उहाँ हुनुहुन्थ्यो प्रेमप्रसाद भट्टराई, साहित्यकार, कतारमा बस्नुहुन्छ। नेपालमा जन्मेर हुर्केर कतारमा बसेर नेपाली साहित्यको श्रीवृद्धिमा उहाँले जुन योगदान गर्नुभएको छ त्यसका विषयमा हामीले चर्चा गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।